ओम शान्ति। Good morning. बापदादाका प्यारा प्यारा अनुभवी रूपी रत्नहरूले सम्पन्न बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल चैत्र 5 गते मङ्गलबार, तदनुसार 18 मार्च 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यति बेला तिम्रो यो जीवन धेरै धेरै अमूल्य छ, किनकि तिमी हदबाट निस्केर बेहदमा आएका छौ। तिमीलाई थाहा छ हामी यस जगतको कल्याण गर्नेवाला हौ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, बाबाको वर्षाको अधिकार कुन पुरुषार्थबाट मिल्छ? उत्तरमा बाबा भन्नुहुन्छ, सदा भाइ भाइको दृष्टि रहोस्, स्त्री पुरुषको जुन भान छ त्यो निस्कियोस्, तब बाबाको वर्षाको पुरा अधिकार मिल्छ। तर स्त्री पुरुषको भान वा यो दृष्टि निस्कन धेरै मुस्किल छ। यसको लागि देही अभिमानी बन्ने अभ्यास चाहिन्छ। बाबाको बच्चा बनिसकेपछि मात्र वर्षा मिल्छ। एक बाबाको यादबाट सतोप्रधान बन्नेहरूले नै मुक्ति, जीवन मुक्तिको वर्षा पाउँछन्। गीत आखिर वो दिन आया आज, आखिर वो दिन आया आज, जिस दिन का रास्ता तकता था, जिसका था मोहताज, आखिर जिस दिन का रास्ता तकता था, जिसका था मोहताज, आखिर वो दिन आया आज, आखिर वो दिन आया आज। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, पावन बन्नको लागि हामी आत्मा भाइ भाइ हौ, फेरि ब्रह्मा बाबाका सन्तान भाइ बहिनी हौ। यो दृष्टि पक्का गर्नु छ। आत्मा र शरीर दुवैलाई पावन सतोप्रधान बनाउनु छ, देहाभिमानलाई छोडिदिनु छ। नम्बर 2, मास्टर नलेजफुल बनेर सबैलाई रचिता र रचनाको ज्ञान सुनाएर घोर अन्धकारबाट निकाल्नु छ। नर्कवासी मानिसहरूको रुहानी सेवा गरेर स्वर्गवासी बनाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मास्टर ज्ञान सागर बनेर ज्ञानको गहिराईमा जाने अनुभव रूपी रत्नहरूले सम्पन्न भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरू ज्ञानको गहिराईमा जान्छन् तिनीहरू अनुभव रूपी रत्नहरूले सम्पन्न बन्छन्। एउटा हुन्छ ज्ञान सुन्ने र सुनाउने, अर्को हुन्छ अनुभवी मूर्त बन्ने। अनुभवी सदा अविनाशी र निर्विघ्न रहन्छन्, उनीहरूलाई कसैले पनि हल्लाउन सक्दैन। अनुभवीको अगाडि मायाको कुनै पनि कोसिस सफल हुँदैन। अनुभवीले कहिल्यै धोका खान सक्दैनन्। त्यसैले अनुभवहरूलाई बढाउँदै हरेक गुणको अनुभवी मूर्त बन। मनन शक्तिद्वारा शुद्ध सङ्कल्पहरूको स्टक जम्मा गर। स्लोगनमा बाबा भन्नुहुन्छ, फरिस्ता त्यो हो जो देहको सूक्ष्म अभिमानको सम्बन्धबाट पनि न्यारा छ। अच्छा, ओम शान्ति। आज हामी सम्मान लिनेछौँ। म रत्नहरूले सम्पन्न आत्मा हुँ।
अनुभव रूपी
म रूपी रत्नहरूले सम्पन्न आत्मा हुँ।
अनुभव
ओम शान्ति।